नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्णलाई म मेनुकाको तर्फबाट। आज पनि म तपाईको लागि केही स्वास्थ्यमूलक जानकारीका साथ फेरि पनि उपस्थित भएकी छु। यदि तपाईलाई यो मैले प्रस्तुत गरेको सामग्री मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। म तपाईको लागि फरक दिन हैन फरक फरक विषयमा विभिन्न स्वास्थ्यमूलक जानकारीहरू लिएर आउने गरेकी छु। यदि तपाईलाई कुनै पनि स्वास्थ्यसँग सम्बन्धित विषयमा जानकारी लिन मन छ, जान्न मन छ भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईले राख्नु भएको त्यो जिज्ञासालाई म आगामी दिनमा पनि त्यसको जवाबसहित उपस्थित हुने प्रयास गर्नेछु। म चाहिँ विभिन्न हेल्थ टिप्सहरू हैन स्वास्थ्यसँग सम्बन्धित जानकारीहरूको साथ आउने गरेकी छु र यो चाहिँ मैले इन्टरनेटबाट साभार गर्ने गरेकी छु र स्वास्थ्यसँग सम्बन्धित विभिन्न टिप्सहरूको साथमा म आउँछु। यदि तपाईलाई फेरि पनि भन्न चाहन्छु यो भिडियो मन पर्यो भने र तपाईको लागि यो भिडियो उपयोगी भयो भने कृपया लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि कमेन्ट पनि गर्न नभुल्नुहोला। र तपाई आगामी दिनमा के विषयमा जानकारी लिन चाहनुहुन्छ त्यो विषय पनि तपाईले लेख्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। म त्यसै विषयमा आगामी दिनमा भिडियोहरू लिएर आउने प्रयास गर्नेछु। र आज पनि म तपाईलाई दाँत दुखाइबाट जोगिने 5वटा उपायहरू बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। धेरैको यो दाँत दुख्ने समस्या हुन्छ हैन, दाँत किराले खाएको हुन्छ र त्यो दाँत दुख्ने समस्याबाट चाहिँ मुक्ति कसरी पाउने त म तपाईलाई आज यही विषयमा जानकारी गराउँदैछु। पहिलो नम्बरमा नुन पानीले कुल्ला गर्ने। एक कप मनतातो पानीमा एक चम्चा नुन मिसाएर मुख कुल्ला गर्दा दाँत दुखेको निको हुने गर्छ रे। नुन पानीले मुखमा भएका फोहोर खानेकुरा हटाएर सफा गरिदिनुका साथै दुखाइ निको गर्छ रे। दाँत दुखाइको समस्या निर्मूल पार्ने उपाय एउटा मैले तपाईलाई बताइसकेकी छु। चिसो प्याक प्रयोग गर्ने। दुखेको दाँतमाथि चिसो कटनको टुक्रा राखेर दुखाइबाट क्षणिक रूपमा बाँच्न सकिन्छ रे। त्यसैगरी दाँत दुखाइबाट बच्नको लागि ल्वाङको तेल राख्ने। दाँत दुख्दा ल्वाङको तेल राखेर घरमै उपचार गर्न सकिन्छ रे। तेल नभएको अवस्थामा ल्वाङको फुललाई नरिवलको तेलमा फुराएर त्यसको धुलो दाँत दुखेको ठाउँमा लगाउन सकिन्छ रे। यो तेलले दाँत बल्केको वा दुखेको कम गर्छ रे। यदि तपाईको दाँत दुख्ने समस्या छ, दाँतमा समस्या छ भने चाहिँ तपाईले ल्वाङको तेल पनि प्रयोग गर्न सक्नुहुने रहेछ है त। त्यसैगरी अर्को 4 नम्बरमा तुलसी पातको पेस्ट वा रस लगाउने अरे। तपाईको दाँत दुखेको समस्या निर्मूल पार्नको लागि अर्को उपाय रहेछ तुलसी पत्ताको पेस्ट वा रस लगाउने। दाँत दुखाइ रोक्न तुलसी निकै प्रभावकारी मानिन्छ। एक मुठी तुलसीको पात टिपेर राम्रोसँग पखाली त्यसलाई मसिनो गरी पिसेको पेस्ट वा रस दुखेको ठाउँमा लगाउँदा दुखाइ निको हुने गर्छ। तुलसीको रसले दाँत दुखाइबाट उत्पन्न हुने ज्वरो समेत निको गर्दछ रे। तुलसीको रसलाई कटनको कपडामा दलेर दुखेको ठाउँमा लगाउन सकिन्छ रे। त्यस्तै अर्को पनि जानकारी छ, दाँत दुखेको अवस्थामा के गर्न सकिन्छ भन्ने कुरो। 5 नम्बरमा चाहिँ निमपत्ता लगाउन सकिन्छ रे। ताजा निमको पातलाई पखालेर नुन मिसाई पिसेको लेदोलाई दाँत दुखेको ठाउँमा लगाउँदा निको गर्छ। निमको पातमा ब्याक्टेरिया विरुद्ध लड्ने गुण समेत हुने भएकाले निमपत्ता दुखाइ कम गर्ने प्रभावकारी घरेलु उपाय हो। हरियो निमपत्ता नभएको अवस्थामा सुकेको पातलाई पानीमा पकाएर सो पानीलाई मनतातो पारेर कुला गर्न सकिन्छ रे। दैनिक 3 पटक मनतातो पानीले कुला गर्नुभयो भने तपाईले दाँत दुखाइबाट केही आराम पाउन सक्नुहुने रहेछ। यो त थिए दाँत दुखाइबाट जोगिने विभिन्न उपायहरू तपाईलाई मैले बताइसकेँ। एकचोटि फेरि ध्यान दिएर सुन्नुहोला। 1 नम्बरमा तपाई के गर्न सक्नुहुन्छ भन्दा नुन पानीले कुला गर्नुभयो भने तपाईको दाँत दुखाइ केही हदसम्म कम हुने रहेछ। त्यसैगरी 2 नम्बरमा चिसो प्याक प्रयोग गर्नुहोस् रे। कटनको टुक्रा राखेर चिसो कटनको टुक्रालाई चाहिँ दुखेको ठाउँमा राख्नुभयो भने क्षणिक रूपमा तपाईलाई आनन्द मिल्छ रे। ल्वाङको तेल राख्ने। ल्वाङबाट बनेको तेललाई अथवा ल्वाङको फुललाई तपाईले दाँत दुखेको ठाउँमा राख्नुभयो भने त्यसले पनि तपाईको दाँत दुखाइलाई कम गर्छ रे। त्यसैगरी 4 नम्बरमा तुलसीको पत्ताको पेस्ट वा रस लगाउँदाखेरि पनि त्यसले कम गर्छ रे। अनि 5 नम्बरमा चाहिँ निमको पत्ता पनि तपाईले प्रयोग गर्न सक्नुहुने रहेछ दाँत दुखाइ कम गर्नको लागि। तपाईलाई यो जानकारी कस्तो लाग्यो त? यदि मन पर्यो भने तपाईले लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। र अन्य तपाईलाई कुनै पनि विषयमा स्वास्थ्यसँग सम्बन्धित विषयमा जानकारी लिन मन छ भने कृपया कमेन्ट गर्नुहोला। म आगामी दिनमा आउँदाखेरि चाहिँ तपाईले राख्नुभएका ती समस्या जिज्ञासाबारे केही जानकारीहरू लिएर आउनेछु र मैले यो जानकारी एउटा इन्टरनेटबाट तपाईको लागि साभार गरेकी छु। र अन्त्यमा फेरि पनि तपाईलाई यो सामग्री मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। र तपाईलाई कुनै पनि अन्य विषयमा जान्न मन छ, अथवा कुनै पनि स्वास्थ्यसँग सम्बन्धित तपाईँलाई समस्याहरू छन् अनि त्यो समस्याबाट बच्न के गर्न सकिन्छ भन्ने तपाईँलाई जिज्ञासा छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। सकेसम्म म त्यस्ता समस्याको तपाईँको जिज्ञासाको समाधान खोज्ने प्रयास गर्नेछु र तपाईँले यो भिडियोलाई लाइक अनि सेयर गरिदिनुहोला अनि कमेन्ट पनि गरिदिनुहोला भन्दै आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। नमस्ते, बिदा माग्छु।